सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका अन्तर्गत पर्ने फाक्दल भन्ने खोलाको हो। यो 2081 साल असार 30 गते बेलुका पानी आएर यहाँ चाहिँ बाढी आएर यहाँको बेली ब्रिज बगाएको थियो। यो बेली ब्रिज बगाएको ठाउँ हो यो। र यहाँ चाहिँ फेरि बगाएको थियो। जिल्ला विपद व्यवस्थापन समिति, त्यसै गरी माननीय मोहनबहादुर बस्नेत, माननीय मसिना खड्का सहित आएर यो बेली ब्रिज भत्काएको ठाउँमा चाहिँ तत्काल अस्थायी बाटो निर्माण गर्ने भनेर यहाँ चाहिँ अस्थायी बाटो निर्माण गरिएको थियो। यो अस्थायी बाटो निर्माण भएपछि हिजो साउन 3 गते चाहिँ यहाँ अस्थायी बाटो पनि चलेको थियो। र फेरि आज बिहान 4 गते बिहानको पानीले अथवा 3 गते बेलुकैको पानीले भनौँ, यो चाहिँ यो जुन बेली ब्रिज रहेको अस्थायी बाटोलाई यहाँ रोकेर यसले विपरीत फेरि यतापट्टि अर्को ठाउँ भत्काएर यसले चाहिँ बाटो यहाँ अवरोध गरिएको छ र यहाँ सयौँ सङ्ख्यामा गाडीहरू रोकिएर बसेका छन्। यो पानी चाहिँ एक्कासी यहाँ पानी आएर यो चाहिँ यो बाटो रोकेको अवस्था छ। यो सिन्धुपाल्चोक जिल्लाको। यहाँ सेनाले तत्काल प्रहरी सेना सुरक्षाकर्मीले नागरिकहरूलाई आवजावत गर्नको निमित्त उता फलामे साँको हालेर आवजावत गराएका छन् भने सवारी साधन सञ्चालनमा आउन सकेको छैन। अहिले यो चाहिँ यो निर्माण कार्यहरू भइरहेको छ। यो हिजो बेली ब्रिज बगाएको स्थान जुन यहाँ चाहिँ अस्थायी रूपले यहाँ हिम पाइप हालेर पानी चाहिँ तलबाट निकालेर यहाँ अस्थायी रूपले सडक बनाइएको थियो र हिम पाइपै पुरिदिएको छ यहाँ यो लेदोले। यहाँ आएको बाढीले यो चाहिँ नि बाह्रविसेको अहिलेको अवस्था यस्तो रहेको छ। यहाँ चाहिँ यो अहिले यो बेली ब्रिज हिजो जुन जहाँ ठाउँमा बेली ब्रिज लगाइएको थियो त्यो लेदो आएर यहाँ चाहिँ यसरी पुरेर यो बाटो चाहिँ यता थुनेर पानी उता निकासा भइरहेको छ। असारको 30 गते बेलुका 31 गते बिहान यो सबै चाहिँ बेली ब्रिज भत्काएको थियो र यहाँ चाहिँ यो पाइप राखेर यहाँ बाटो सुचारू भएको थियो र हिजो धेरै गाडीहरू पनि आवजावत भएको थियो र आज राति फेरि पानीले यो हिम पाइपलाई यो लेदोले पुरेर झरेर फेरि उतापट्टि पानी उठेर अर्को ठाउँमा बाटो अवरुद्ध गरेको छ। यो बर्सातको समयमा यहाँ चाहिँ हामीसित समाजसेवी भाइहरूको विषयमा अलिकति बताइदिनुहोस् त हजुर, यो के भएको? यो अस्ति मात्रै हिम पाइप हालेर पुरेको, फेरि आज त्यहाँ चाहिँ अर्को पानी आज।
यो हिजो दिउँसो 3-4 बजेतिरबाट माथि यो ठुलो बाढी आएर हिजो यो अरनिको राजमार्ग खुलिसकेको थियो। हिजो दिउँसो 4-5 बजेबाट फेरि यो लेदो र ठुल्ठुलो ढुङ्गा आएर चाहिँ अरनिको राजमार्ग फेरि विच्छेद बनाएको छ। उता कन्टेनरहरू आउन सकेको छैन। जनताको प्रत्यक्ष चाहिँ आवत जावत एकदम कष्टकर बनेको छ। तपाईँको खोइ अब यहाँ स्थानीय सरकारले अथक प्रयास जारी नै राखेको छ। अहिलेसम्म स्थानीय बाह्रविसे नगरपालिकाले खुट्टा कमाएको छैन। तपाईँको सडक डिभिजन र हाम्रो स्थानीय सरकारको जिन मिसिनहरूले यहाँ एकदम बाटो खुलाउने प्रयास चाहिँ भइरहेछ।
अब यहाँ चाहिँ पारिपट्टि हजारौँ गाडीहरू रोकिएको देखिन्छ, सयौँ सङ्ख्याभन्दा बढी होला। र यात्रुहरू हिँड्नको निमित्त स्थानीय सरकारले सुरक्षाकर्मी सेना लगायतले फलामको साँगु बनाएर चाहिँ नि यात्रुहरूलाई चाहिँ नि आवत जावत गराउन लागि छ। अब यो
स्थानीय सरकारले सकेको सहयोग यहाँ गरिरहेछ, यो पहिरोमा खटिरहेछ।
तपाईँको विचारमा यो कहिले बन्ला? यो बाटो गाडी सवारी आवत जावत चाहिँ अस्थायी रूपमा यो माथिको कहिले बन्न सक्छ? यो पानी के
यस्तो छ, यो माथि निकै पहिरो आएर बस्यो भन्ने सूचना छ। त्यो माथिबाट अब कति बेला आउँछ थाहा भएन। माथिबाट ठुलो लिएर आउँदा यहाँ बेली ब्रिज हाले पनि यो बगाउने स्थिति भयो।
हामीसित बाह्रविसे नगरपालिकाको उपप्रमुख मन्जु तामाङज्यू पनि यहाँ हुनुहुन्छ, उहाँसित हामी केही कुरा गर्न गइरहेको छौँ।
नमस्कार उपमेयरज्यू।
नमस्कार हजुर।
यो जुन बारबिसे नगरपालिका अन्तर्गत रहेको यो खाक्दे खोला भन्छ, यो चाहिँ हजुरको 30 गते बेलुका बाढी आयो, बेली ब्रिज बगायो, यहाँहरूले यो चाहिँ हिमपाइप राखेर फेरि बाटो सुचारू गर्नुभयो, फेरि आज चाहिँ यो अवस्था भएछ। यसको विषयमा अलिकति यहाँले बताइदिनुहोस् के भयो।
यो चाहिँ अब गत आइतबार 30 गते चाहिँ राति चाहिँ यो बाढी आएर चाहिँ यहाँको हिमपाइप यहाँको चाहिँ बेली ब्रिज नै बगाएको थियो। यो बेली ब्रिज चाहिँ 77 सालमा जम्मूमा आएको बाढीले बगाएपछि राखेको बेली ब्रिज अहिले यहाँबाट बगाएर चाहिँ तपाईँको लगभग लगभग 500 मिटर तल पुऱ्याएको छ त्यो बेली ब्रिज। त्यो बेली ब्रिज चाहिँ बिचमा अड्किएर बसिएको अवस्था छ। हामीले चाहिँ यो बाटो पनि खुलाउन पर्छ, सुचारू गराउन पर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो अरनिको राजमार्ग चाहिँ अवरुद्ध हुँदा पनि हामी स्थानीय सरकारले चाहिँ यो हाम्रो चाहिँ दायित्वभित्र पर्दैन भन्ने उद्देश्य नलिएर चाहिँ हामीले चाहिँ यो हाम्रो पनि कर्तव्य हो भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो अरनिको राजमार्ग खुलाउनको लागि चाहिँ अवरत्र खट्यौँ। हामीले स्थानीय सरकारले दुईवटा मिसिन लिएर लायो। यो चाहिँ 4 दिनको प्रयासपछि चाहिँ हामीले यो हिजो हेमपाइप राखेर चाहिँ यहाँ सयौँको सङ्ख्यामा चाहिँ कन्टेनरहरू आवत जावत गराउन सक्यौँ। सक्ने क्रममा चाहिँ हामीले लगभग गाडीहरू चाहिँ सबै पार गरिसकेर यहाँनिर चाहिँ बस्ती जोगाउन पर्छ भन्ने चाहिँ हाम्रो पहिलो लक्ष्य हो। यो अरनिको राजमार्ग पनि खुलाउन पर्छ। त्योभन्दा पनि हाम्रो स्थानीय सरकारको सबैभन्दा दायित्व र हाम्रो चाहिँ लक्ष्य चाहिँ के हो भन्दा हामीले यहाँको चाहिँ बस्तीहरू जोगाउन पर्छ, यहाँको चाहिँ बासिन्दाहरू बचाउन पर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो हेमपाइप राखेर यहाँको अरनिको राजमार्ग खुलाउनुको साथसाथै पनि यो बस्तीहरू बचाउन लागिरहेको थियो। लाग्ने क्रममा चाहिँ माथिबाट खबर आयो। हामीले चाहिँ हाम्रो वडा विपद व्यवस्थापन समितिको सदस्यज्यूले चाहिँ फोन गर्नुभयो, माथिबाट फेरि पनि भत्किएर आइरहेको छ, ढिस्को झरेको छ भन्ने खबर आएपछि हामीले यहाँ चाहिँ जति पनि भएको इक्विपमेन्ट यहाँको जनशक्तिहरूलाई चाहिँ हामीले सुरक्षित स्थानसम्म लग्यो। सुरक्षित स्थानसम्म लगेर चाहिँ हामीले सुरक्षा अपनायो। अपनाउने क्रममा पनि राति आएको बाढीले चाहिँ फेरि यो हेमपाइप पुरिएर खोला चाहिँ अन्यत्र बस्तीतिर चाहिँ लागिएको अवस्था छ। यो सडकै सडक चाहिँ यो खागदल खोला लागि हिँडिरहेको छ। त्यस कारणले गर्दा आज बिहानैबाट चाहिँ यहाँ तिनै तहका सुरक्षा निकायका प्रमुखहरूको नेतृत्वमा चाहिँ उहाँहरूको टिम लगायत हामी स्थानीय सरकार चाहिँ बिहानैबाट चाहिँ यो पहिरो खोलाउनतिर लागेका छौँ। यो बस्ती पहिरो खोलाउने, यो बाटो खोलाउने भन्दा नि बस्ती जोगाउन पर्छ भन्ने उद्देश्यले हामीले अहिले यो बस्तीको दायाँ बायाँ चाहिँ यो खोला खोलेर चाहिँ बस्तीहरूलाई चाहिँ सेभ गराउन लागेका छौँ। र यो साथसाथै चाहिँ म चाहिँ के क्लियर गर्न चाहन्छु भने यो बेली ब्रिज यहाँबाट बगाएर चाहिँ तल्लो बस्ती अर्थात् बारबिसे बजार क्षति गर्छ र यो बारबिसे बजारको पक्की पुल क्षति गर्छ भन्ने उद्देश्यका साथ चाहिँ हाम्रो पूर्व स्वास्थ्य मन्त्री आदरणीय दाई माननीय मनबहादुर बस्नेतज्यू नै यो घटनास्थलमै चाहिँ घटना घटे लगत्तै चाहिँ यहाँ बाढी आए लगत्तै चाहिँ यो घटनास्थलमा स्थलगत अनुगमन गर्न आउनु भएर चाहिँ उहाँले चाहिँ सडक डिभिजन कार्यालयलाई नै चाहिँ आग्रह गर्नुभयो र उहाँले आदेश दिनुभयो र चाहिँ स्थानीय सरकारलाई हामीलाई आदेश दिनुभयो र हामी यहाँ परिचालन भयो, यहाँ आए, यहाँ खटे हामी। उहाँले चाहिँ फोन मार्फत नै सडकको डिसाबलाई चाहिँ बोलाउनु भयो, डिसाब आफै आउनुभयो र यो बेली ब्रिज चाहिँ खोल्ने क्रम चाहिँ उहाँले चाहिँ तुरुन्तै यो बेली ब्रिज हटाइदिनुहोस्, यो बेली ब्रिज हटाएन भने बारबिसे नगरपालिकाको पक्की पुल हान्छ, बारबिसे बजार चाहिँ हान्छ, बारबिसे बजारमा चाहिँ उच्च जोखिममा छ यो बेली ब्रिजले गर्दा भनेर उहाँले चाहिँ तुरुन्तको तुरुन्तै चाहिँ आग्रह गरेर चाहिँ उहाँले यो खोल्ने काम गराइदिनु भयो। र उहाँ यहाँ घटनास्थलमै आइपुग्नु भएपछि उहाँले चाहिँ यो बारबिसे नगरपालिकाको वडा नम्बर 5 र वडा नम्बर 3 जोड्ने खागदोल खोलाको बेली ब्रिज बगाए लगत्तै चाहिँ उहाँले यहाँ चाहिँ अब यो आपतकालीन अवस्थामा चाहिँ तत्कालै यहाँ बेली ब्रिज हाल्न पर्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ यहाँनिर चाहिँ यो सर्वे गराउनु भयो र उहाँ आफैको उपस्थितिमा चाहिँ उहाँ आफैको समन्वयमा चाहिँ यहाँ सर्वे गराउनु भएर चाहिँ यहाँ 30 मिटर लम्बाइको चाहिँ बेली ब्रिज बन्ने भएको छ र यहाँ चाहिँ पहिलाको भन्दा 3 मिटर हाइटको बढी हाइटको चाहिँ यो जिप बन्ने भएको छ। यो अब ठेक्का लागिसकेको छ, ठेक्का खोलिसकेको छ, 3 दिनको सूचना आह्वान गरिसकेको छ। यो त्यस कारणले गर्दा यहाँ चाहिँ अब हामीलाई चाहिँ मलाई लाग्छ चाहिँ के भने हामीले यो बस्तीको बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानतर्फ चाहिँ लैजाने क्रममा चाहिँ हामी चाहिँ एकदमै लागि परेका छौँ। हामीले यो बस्ती जोगाउन पर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ भन्न चाहन्छु। र यो बस्ती साथसाथै यो अरनिको राजमार्ग पनि अस्थायी रूपमा चाहिँ सञ्चालन भइरहेको छ। यो हेमपाइप राखेर फेरि पनि बाटो खोल्ने क्रम जारी छ। अब भोलिका दिनमा पनि यो अस्थायी रूपमा मात्रै हो, यहाँ फेरि पनि यो बाढी नआउला भन्न सक्दैन। धेरै थुप्रो एकदमै धेरैको सङ्ख्यामा चाहिँ बढीभन्दा बढी चाहिँ यो ग्राभेलहरू यो माथि बाढी गएर चाहिँ पहिरो गएर चाहिँ थुप्रिरहेको अवस्था छ। त्यस कारणले गर्दा यो अस्थायी रूपमा चाहिँ यो अरनिको राजमार्ग सञ्चालनमा आउने ल्याउने प्रयासमै छौँ हामी। र अब यो माथिको भेगमा चाहिँ त्यस्तो थुप्रिएर बसेको हुनाले यो जति पनि खागदलभन्दा मुनिको बस्ती, खुर्सानीबारी, बाह्रबिसे लगायतका तलका बस्तीहरूलाई पनि सुरक्षित अपनाएर बसिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। यो विपदको बेला हो, यो वर्षायामको बेलामा विपद जति बेला पनि आउन सक्छ, विपद बाजा बजाएर आउँदैन। यो अवस्थामा चाहिँ एकदमै थुप्रेर बसेको अवस्था छ, जति बेला पनि यो चाहिँ खोलिएर आउने क्रममा चाहिँ क्षति हुन सक्छ। त्यसैले सबैले चाहिँ सतर्कता अप्नाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब यो बाह्रबिसे नगरपालिका अन्तर्गत रहेको खागदल खोलामा जुन चाहिँ नि यो बाढी आयो, बाढीले चाहिँ नि पहिले बनाएको ब्रिज जुन एउटा बेली ब्रिज थियो त्यो भत्कायो, फेरि हिजो हिम पाइप राख्यो त्यो फेरि भत्कायो। यहाँको विषयमा चाहिँ के छ हजुर? नमस्कार यहाँलाई, यहाँको परिचय दिनु न अलिकति।
मेरो नाम नेतृत्व थापा।
हजुर।
मेरो बाह्रबिसे नगरपालिका वडा नम्बर 9 रामसे घर।
अब यहाँ चाहिँ तपाईँको यो जुन बेली ब्रिज भत्कायो, त्यसपछि हिजो चाहिँ स्थानीय सरकार सबै लागेर चाहिँ यसलाई चाहिँ अस्थायी रूपमा सञ्चालन भयो, फेरि आज यहाँ अर्को ठाउँ भत्काएको छ। यो विषयमा यहाँको अलिकति के छ अलिक बताइदिनुहोस्।
अब ठुलो नोक्सानी भयो। यो नोक्सानीप्रति अब पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतज्यू तत्काल उहाँ आइपुग्नुभयो। उहाँ आएपछि राज्य सत्ता नै एकीकृत बन्यो। सडक विभाग यहाँ आइपुग्यो, आर्मी यहाँ आइपुग्यो, सशस्त्र प्रहरी यहाँ आइपुग्यो, प्रहरीहरू सबैजना आए र यहाँ आएर उहाँहरूले सक्ने धेरै किसिमका बल प्रयोग गर्नुभयो र बल प्रयोग गरेर यहाँको बासिन्दालाई जोगाउने अभियानमा लाग्नुभयो र बाटो खोल्ने क्रममा हिजो उद्योग वाणिज्य सङ्घ, बाह्रबिसे नगरपालिका, नाना विभाग सबै लाएर हेमपाइप राखेर बाटो खुलाउने प्रयत्न भयो। बाटो खुलाउने क्रमले हेमपाइप राखियो। हेमपाइप राखिएकै कारण हिजो बिहान हेमपाइप राखेर बाटो खुलाइयो। बेलुका त्यही हेमपाइपको कारणले अलिकति यो बस्तीलाई माथिबाट भलबारी आयो, हेमपाइप थुनियो र बगर बजारभित्र घरपट्टि पस्न गयो। त्यो प्रति अलिक दुःखद घटना घट्यो र अहिले अब सबै साधन साधन लाएर खोलिरहेको छ, खुसिरहेको छ।
यस अब यहाँको विचारमा पूर्व मन्त्री माननीय मोहनबहादुर बस्नेतको निर्देशनमा जुन यो चाहिँ एउटा हिम पाइप हालेर अस्थायी सडक खोलियो र यो पनि भत्काइदियो, अब अहिले पनि आवाजात बन्द छ र स्थानीय सरकारले यसलाई कस्तो किसिमको पहल गरेको छ र यहाँले चाहिँ कस्तो लाग्छ त्यो पहलको विषय?
हजुर। स्थानीय सरकारले आफूले जे गर्नुपर्ने हो, अब स्थानीय सरकारले पनि आफूले गर्नुपर्ने साधन स्रोत परिचालन गरेर गर्नु सक्नेसम्म राम्रो किसिमले गरेको छ। अब गर्नुपर्ने स्थानीय जनप्रतिनिधि आफूले सम्झिन अब मेयर साहब आफै खटिरहनु भएको छ, उपमेयर साहब आफै खटिराख्नु भएको छ, स्थानीय वडा अध्यक्षज्यूहरू पनि आफै सबैजना लागिरहेका छन्। स्थानीय जनप्रतिनिधिहरूले पनि आफूले गर्नुपर्ने भूमिका आफ्नो दायित्व पुरा गरेको देखिएको छ।
अब यसलाई चाहिँ नि यहाँको व्यक्तिगत विचारमा यसलाई स्थायी समाधान, यो चाहिँ बाढीले नलैजाओस् भनेर स्थायी रूपमा समाधान गर्न के गर्नु पर्ला?
अब अहिले तत्काल त गर्न सक्ने अवस्था केही छैन। स्थायी रूपमा गर्नुको लागि त यो खोलालाई ठाउँ ठाउँमा चेक वाल दिएर दायाँ बायाँ प्लम ढलान गर्ने हाल्ने, ग्याबिङ राख्ने र अलि हाइटमा अब पुल बनाउने ठाउँ त अहिले तत्काल त अब माननीय मोहनबहादुर बस्नेतज्यूले त तुरुन्तै बेली राख्ने भनेर उहाँ यहाँबाट हिँड्नुभएको थियो। अहिले अवस्था मोड परिवर्तन भइरहेको छ। तुरुन्तै बेली राख्न सक्ने, पुल राख्न सक्ने अवस्था छैन। अब अहिले अस्थायी बाटो कसरी खुलाउने भन्ने मात्रै कुरा हो। अब यसलाई स्थायित्व गर्नुको लागि त दायाँ बायाँ पुरै ग्याबिङ राखेर प्लम ढलान गरेर सुरक्षित गर्नुपर्छ। यसको विकल्प अरू छैन।
हस्, धन्यवाद।
अनुरोध गर्न चाहन्छु।
मेरो चाहिँ एउटा के चाहन्छु भने म चाहिँ उतापट्टि अब हिजो पनि त्यत्रो दुःख गरेर उतापट्टि लिएर उतापट्टि बाबु लिएर गयो हेर्नुहोस् कि। अझै पनि सक्छ भने यता पनि उता पनि दुईपट्टि बचाउनु पऱ्यो। दुइटा यतापट्टिबाट पनि बचाउनु, उता पनि बचाउनु पऱ्यो। उता पनि घर छ, त्यो घर यता पनि घर छ, दुईपट्टि नै बचाउनु पर्ने हुन्छ। तर माथि पनि हिजो राति उताबाट खोला गाडी आयो, पल्टिँदै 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 खोला त तपाईँको त्यस्तो तालले आउँदै थियो। तर हामी यहाँबाट मान्छे सबै भगाएर माथि लिएर गयो। अनि अहिले यहाँको मान्छे दुईवटा घरको मान्छे उता काका, मेरो काकाहरू छ, उनीहरूलाई चाहिँ मैले चाहिँ माथि नै लिएर गइदिएको छु।
एउटा गाडी चाहिँ बाटामा अलपत्र छन् भनेदेखि तातोपानी भन्सारमा सामान लोड गर्न जाने गाडीहरू 50-60वटा गाडीहरू चाहिँ बारबिसेको पार्किङमा हामीले व्यवस्थित गरेर राखेका छौँ। र जहाँसम्म लाग्छ अब यो अलिकति चाहिँ मौसमले साथ दियो भनेदेखि हामी 2-3 घन्टामा फेरि यो खोलालाई ट्र्याकमा हालेर चाहिँ यो राजमार्ग सञ्चालन गर्न सक्छौँ कि भनेर हामी लागिरहेका छौँ। र यसमा चाहिँ विशेष गरेर बाह्रविसे नगरपालिका, सडक विभाग, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ र त्यसै गरी चाहिँ तपाईँको सिलिक ट्रान्सपोर्ट, तपाईँको चाहिँ के अरे नेपाल ट्रक कन्टेनर ढुवानी सेवा समिति लगायतका चाहिँ हामी यहाँनिर लागिरहेका छौँ। र विशेष गरेर अब मौसमले साथ दियो भनेदेखि हामी मोटामोटी 2-3 घन्टामा फेरि हामी राजमार्ग सञ्चालन गर्न सक्छौँ कि भन्ने हामी चाहिँ लागिरहेका छौँ।
यहाँले उद्योग वाणिज्य सङ्घ तर्फबाट जुन पहल गरिएको भन्नुभयो र अहिले चाहिँ नि अब विभिन्न ट्याङ्करहरू अब यो हिजो कति जति पास भएर आज कति जति बाटोमा चाहिँ अलपत्र परेका छन्?
हिजो मोटामोटी तातोपानी भन्सारबाट चाहिँ पास भएको 40-50वटा गाडीहरू चाहिँ तपाईँको चाहिँ के अरे लोड मालवाहक गाडीहरू चाहिँ काठमाडौँतर्फ लाग्यो भनेदेखि तातोपानी भन्सारमा चाहिँ लोड गर्न जानको निम्ति चाहिँ के तपाईँको चाहिँ आएका खाली गाडीहरू पनि मोटामोटी त्यस्तै 40-50वटाको हाराहारीमा चाहिँ यहाँबाट पास भएर गएको थियो। र बाटो खुलेको मोटामोटी 2-2.5 घन्टा नबित्दै फेरि माथिबाट चाहिँ थप लेदोहरू आएर पहिरो आएर चाहिँ फेरि राजमार्ग अवरुद्ध भयो। हामीलाई भगवान्ले साथ दियो, कम्तीमा पनि यो हिजो हामीले हालेको हेमपाइपहरू चाहिँ सुरक्षित स्थानमै छ र खोलाले आफ्नो चाहिँ ट्र्याक परिवर्तन गरेर अन्यत्रबाट गएको कारणले गर्दाखेरि आज हिजोको भन्दा पनि यो खोलालाई ट्र्याकमा हाल्न सक्यो भनेदेखि हेमपाइप जस्ताको जस्तै ठाउँमा सुरक्षित छ र अलिकति उतापट्टि कटिङ गरेको ठाउँमा हामीले फिलिङ गरेर चाहिँ राजमार्ग सञ्चालन गर्नु पर्छ। किन भन्दाखेरि तपाईँको मोटामोटी तातोपानी नाकाबाट हिजोको औसतमा हेर्ने हो भने पनि दैनिक रूपमा 4-5 करोड चाहिँ रासो उठ्ने तातोपानी भन्सार यो राजमार्गलाई सामान्य रूपमा लिन हुँदैन। किन भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ हिजो त्यो हेर्ने हो भने पनि आर्थिक वर्ष 80-81मा यो तातोपानी नाकाबाट 13 अर्ब 41 करोड रासो उठेको चाहिँ हिजो मात्रै चाहिँ के अरे सार्वजनिक भएको थियो। त्यसले गर्दाखेरि हामी सम्पूर्ण निजी क्षेत्र, स्थानीय सरकार, सडक विभाग लगायत हामी सम्पूर्णहरू चाहिँ तपाईँको यहाँनिर चाहिँ कसरी हुन्छ राजमार्ग सञ्चालन गर्ने भनेर लागिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।